So what's up guys, welcome back to the brand new video. आजको भ्लग यसरी सुरु भइसकेको छ। आज चाहिँ खाजा खानु आँटेको यहाँ सबैजना बसेर।
यस।
तपाईँलाई भन्दै आज के रहेछ भन् खानामा?
Hello guys.
र यसरी हाम्रो चाहिँ खाजा खुवाइ हुँदैछ अब।
यो कुन फुल हौ? यो कुन फुल हो यो?
माथि आइने है। सो गाइज, अहिले चाहिँ आमाको यो प्लान्ट होइन यो, आमामामा। यो प्लान्ट चाहिँ उतापट्टि राख्ने अरे। सो अब उतापट्टि ओसारे हुँदैछ बिहान। आम्बो, एक्सर्साइज हेब्बी हुने रहेछ त हौ।
झम्मै भएको त उता फर्काइदिनु है, किनभने यता भित्तामा हुन्छ नि।
कस्तो गरम हौ।
ल, यसरी त हाल्नु त छैन।
के हाल्यो उसले फेरि त्यहाँ?
यसरी हाल्नु।
ल।
लु राखिदिने, एकछिन खेतेर पनि कटिङ गर्नुहुन्छ नि। यसको पनि हुन्छ अलिकति कटिङ।
के गरेको अरे त्यो चाहिँ?
कटिङ। अब यो पहेँलो भएकोहरूले गर्दा लग्यो देख्छ नि। यसलाई चाहिँ यसो गरेर अलिक कटिङ गर्नुपर्छ, अन्त त
रोप्नु कहाँ सजिलो छ ब्रो।
अब यो सब चाहिँ अब एकदम थन्काएर देखाउनु छ हामी। हो, कस्तो देख्छ तपाईँहरू भन्नुहोस् है त, होइन?
हजुर।
कसरी देखाउने भन्ने नयाँ कहाँबाट ठ्याक्कै खिचेर।
अब यताबाट उताबाट खिचेर देखाइदिनु नि त।
अब म सकेर चाहिँ यस्तो ट्याक्कै तपाईँहरूलाई टुर दिन्छु, कस्तो देख्छ तपाईँहरू भन्नुहोस् होला।
गोदावरी राख्ने जग्गा बनाएको नि उता चाहिँ।
ल, गोदावरी प्रमोसन त चलिरहेको छ आमाको। गोदावरी, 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 एउटा गोदावरीमा डान्स।
गोदावरी राख्नुको लागि।
गोदावरी फुलैमा फुलै फुल फुलियो ल ल ल ल ल ल ल ल ल ल। ल त अब अहिले भेटौँ, अहिले देखाउँछु। मेरो फोनमा चार्ज पुग्यो।
तेरिका आम्मा।
ललिपप।
है त गाइस, यहाँ चाहिँ जोर तोडले साफसफाइ चल्दैछ हाम्रो। आमाको योहरू पनि बेच्ने हो?
कुन चाहिँ?
योहरू।
त्यो त बेच्दिनँ नि हौ।
ए, योहरू चाहिँ नबेच्ने अरे, यो चाहिँ जस्ट घरमा सजाउनुको लागि मात्रै अरे हो।
फुल्छ नि।
यो साइडबाट हेर्दा चाहिँ दामी देख्ने अरे।
फुल्छ, ओरेन्ज।
सो यहाँ आप्पा आमा हामी मिलेर चाहिँ साफसफाइ गर्दैछु। अनि फुल ओसार्ने काम चाहिँ मेरो सक्यो।
कहाँ
धन्यवाद।
अझै छ।
ले ले ले।
ल, यहाँ चाहिँ फुलहरू हामीले राखिसक्यो, देख्नुभयो होला कस्तो भएको छ है, भन्नुहोस् होला। अन्त अब चाहिँ गरम भयो, हेब्बी दामी भइरहेको छ वेदर पनि, यस्तो भइरहेको छ हेर्नु त, आम्बो चाडिस। सो गरममा अब चाहिँ नुहाइधुवाइ गर्ने हो, चिसो पानीमा एकदम चिल हुने हो। अहिले भेटौँ नुहाइधुवाइ गरेर। So guys, after a long time हेर्नुहोस् यहाँ को आएको रहेछ। यहाँ हेर यहाँ, welcome to my channel भाइ।
नमस्ते।
चिन्नुभयो होला भन न।
चिनेको जस्तो लाग्यो होला होइन?
ऊ चाहिँ खतरा ब्याडमिन्टन प्लेयर हो, स्पोन्सर्ड बाई योनेक्स।
अनि
अब म पनि भर्खर भर्खर फेरि सुरु गर्दैछु। अब पुरानो होला चाहिँ थाहा छ, तर बिर्सिसक्यो होला है भाइ। ऊ चाहिँ नरु भाइ हो, एकदम खतरा पहिला च्यालेन्ज भिडियोजमा चाहिँ खतरै हो यो भाइ।
त्यतिकै हो है।
Welcome back भाइ। ल के भन्थ्यौ यहाँ पक्रा, यस्तो पक्रा चाहिँ म साबुन खोल्दै गर्छु, बोल्दै गर।
ए, के बोलिदिन्थ्यो गर्नु
लु भ्लगर हुँदै गर तिमी पनि यस्तो। लु बोल यति हो। लु बोल, जसरी भए पनि बोल।
आउँदैन हौ दा बोल्नु। अब तपाईँको भ्लगर हो त। दाले मुख धुन आँटेको कि लुगा धुन आँटेको?
नुहाउनु आँटेको नि भयो, कति काम सकेर, कति काम सकेर नुहाउनु पो आँटेको त।
हँ? ठिकै हो, हाम्रो युट्युबर दाइ चाहिँ नुहाउनु आँटेको रहेछ। दा बोल, तिमी नै बोल्नु आउँदैन मलाई।
अब नुहाइँदै गरेर अब अहिले भेट्छ है त। अब भाइ आएको छ यसो, अब भाइसँग भिडियो बनाउनु पऱ्यो नि। अब अहिले यसो च्यालेन्ज हान्ने होइन भाइ?
च्यालेन्ज पछि चाहिँ म छुइनँ अहिले घरि हो। अहिले घरि अलिक जिउहरू बढेको छ, फिट भएर आएर त्यो च्यालेन्ज पछि आउँछु।
फिटनेस फिट चाहिँ हुनु पऱ्यो गाइज। म पनि अलिक फिटनेसमा काम गर्नुपर्ने भइरहेको छ। यो सबै घट्यो, केही छैन हो, ए सब घटिसक्यो, केही छैन, ठिकै छ। अब अहिले म यहाँ यो भाइसँग गफ गर्नेछु।
दालाई पनि फकाइरहेको छ। दा म बोलेकोहरू नहाल, तिमी बोलेको मात्रै हाल।
सो गाइस म चाहिँ नुहाइँदै गरेर लुगा सुगा धोएर पनि सुकाइसकेँ हो। अब चाहिँ मिठो चिया खाएर यसो भिडियोहरू अपलोड गरेर थम्बनेलहरू बनाउने एकछिनमा भेटौँ है त। यो चाहिँ भाइले 10 रुपियाँ सुकाइरहेको रहेछ हो। अघि माथि आएर चाहिँ बिग टक दिँदै थियो, मैले 1000 रुपियाँ उयसमा लुगामा धोइपठाएको छु, सुकाइरहेको छु भनेर लास्टमा त 10 रुपियाँ पो रहेछ। टप छ यो। कहाँ गयो त्यो? 10 रुपियाँ झुन्डाइरहेको सुकाइरहेको रहेछ, 1000 रुपियाँ पो उनीहरूले दग्दी दिइरहेको रहेछ नि साराले। अन्त मेरो कपाल चाहिँ साह्रै पातला भएको छ। यसो कसैलाई आइडिया छ भने यसो कमेन्ट सेक्सनमा भन्नुहोस् है त, कपालमा के गर्नुपर्ने हो? टक्लु हुन आँटिसक्यो त हौ। ओहो, बेसी टेन्सन भएर कपाल झर्छ भन्ने हो कि क्या हो, तालु देख्ने भइसकेको छ। अहिले चाहिँ यस्तो गरममा चाहिँ मलाई यस्तो खिचडी खानु मन लागेको थियो कि यहाँ सबैले अब यहाँ खिचडी बजाउँदैछ। मैले बनाएको खिचडी कस्तो भएछ?
दामी भएछ।
दामी भएछ? कस्तो भएछ मैले बनाएको?
जिब्रै भित्र पस्यो।
आम्बो, त्यस्तो दामी बनाउँछु म है।
चिप्ले।
दामी भएछ। लु घिउ जिस्केको मैले बनाएको नि। केकडा भएछ त, केकडा। ए केकडाको फोटो भिडियो बनाइदिउँ न।
भयो त।
क्लोज अप। टक्क मोडेर कक्डिसकेको रहेछ।
होइन, अहिले उयो राम्रै थियो।
कक्डेको केकडा पो रहेछ यो त।
राख्नु रहेछ कि त।
खाइदियो केकडा। अन्त हाम्रो चाहिँ टाढोबाट आइपुग्नु भएको छ यहाँनिर। हजुर भाइ, कहाँ कोरियाबाट आउनुभएको तपाईँ?
कहाँ हो? चाइनाबाट।
चाइनाबाट आएको?
मेरो हेयरड्रेसरलाई डिस्टर्ब गरेको दाले।
हाम्रो भाइ चाहिँ कहाँ छ अरे भाइ?
म अहिले घरि जयगाउँ।
जयगाउँ। हाम्रो भाइ चाहिँ जयगाउँमा सलुनमा गर्छ हो। जो जो पनि जयगाउँको मेरो सब्सक्राइबरहरू छ, जान्नुहोस् होला। कहाँ हो एड्रेस भनिहाल भाइ। के सोचेको तिम्रो दाजुको सब्सक्राइबर त खतरा छ नि फेरि। हँ,
जयगाउँको रिलायन्स स्मार्ट।
कहाँ?
जयगाउँको रिलायन्स स्मार्ट भुटानको गेट अगाडि।
लु जहाँ पनि त्यहीँ जानुहोस् होला, कपाल काट्नुहोस् होला भाइको हातबाट। अब अहिले चाहिँ आप्पाको काट्दैछ, यसको बादमा चाहिँ मेरो काट्ने। काट्दिनँ होइन भाइ? काट्ने होइन?
कसो तपाईँ कस्तो काट्नु तपाईँले?
अँ काट्छु नि अन्त। ह्यान्डसम वाला
लेखिदिउँ त्यही।
मान्छे त ह्यान्डसम हो, अझै ह्यान्डसम बनाइदियो भाइ कपाल काटेर। ल ल भनेको ल।
ए ब्रस चाहिँ युनिक ब्रस।
जुगाड हो नि त जुगाड।
पसिनाले टाल्ले त।
आपाको चाहिँ कपाल काट्दैछ क्या भाइले हो। मेरो काट्नुको लागि चाहिँ माथि नै जानु अरे, किन?
अरे अलिक ठुल्ठुलो ट्रिमरहरू चलाउनु पऱ्यो, ट्रिमरको कमी भयो।
ट्रिमरको कमी हो, अलिक प्रोफेसनल बनाइदिने मलाई। ल अब
त्यहाँ फेरि सिजरको कमी छ।
अहिले मेरो 16-17 भ्यू मात्रै जाँदैछ होइन भाइ। अब कपाल च्वाट्टै काटेर एकैचोटि बेसी पनि भन्दिनँ, 5000हरूलाई भ्यू जाने बनाइदियो ल।
भक्तहरू जस्तो काट्नु।
अन्त खासमा चाहिँ त्यो पनि एउटा रिजन कपाल काट्नु माथि ट्रिमर पुगेन भनेर। अन्त प्लस हाम्रो साथीले चाहिँ सलुन खोल्न आँटेको रहेछ होइन, आधा उति गरिसकेको रहेछ।
सजाउँदैछ।
त्यसको पनि हल्का कहाँ हो के हो भन्नेवाला छु है। तपाईँहरू पनि भिजिट गरिदिनुहोस्। त्यो माथि देखाउँछु एकैचोटि, उकालोमा सास बढ्यो।
यो
भाइलाई भनेको मात्रै भाइले साँच्ची नै झन् ह्यान्डसम बनाइदियो त मलाई त। सलुन चाहिँ यही हो, सलुनको मालिक चाहिँ हो मेरो साथी सिमन। तँलाई बधाई छ नयाँ सलुन खोलेकोमा। अहिले कम्प्लिट चाहिँ भएको छैन रहेछ हो, यसको हुँदै चाहिँ छ, आउँदा चाहिँ हुन्छ, आएर काटिदिन्छ काटिदिन्छस् होइन। हस् भइगयो नि अन्त त्यतिमा त। आनन्दको दोकान एसबिआईको यहाँनिर आएपछि यो बाटो आनन्दको दोकान भयो, टक्कै यहाँनिर आनन्दको अपोजिटमा छ। टक्कै आएर तक्दाकोहरूले चिनिहाल्छ। टक्कै यहाँ आयो भित्र, भित्र आएपछि चाहिँ टक्कै यहाँ छ यसको सलुन चाहिँ। आउनुहोस् होला तपाईँहरू पनि, आउनु पऱ्यो होइन।
आउनु पऱ्यो।
खुसी लाग्छ केटाहरूले यसरी तरक्की गरेको देखेर। केटाहरूले आफ्नै खोलेको आफ्नै खोलेको नै हुन्छ, जे नै भयो होइन, आफ्नो भनेको आफ्नै हो। यो खोल्नु नै बहुत ठुलो बात हो। अन्त तँलाई बधाई छ, उँभो लाग्नुपर्छ अझै केटाहरू मिलेर।
अरे त्यहाँ मैले कटिङ गरेको देखेको थिएँ, यस्तो गरेर देखाउनु न मेरो।
के गर्नु अरे?
अरे दादाको काटेको देखाउनु न भनेको।
यो भाइले काट्दिएको अरे यसको हेयर कट पनि यस्तो मजाको छ। मेरो पनि दामी काट्छ, सेटिस्फाइड।
सिकन्दर।
तपाईँहरू पनि आउनुहोस्, यसरी सेटिस्फाइड हुन्छ। लोकेसन दिइहालेँ, एसबिआईको छेउमा तक्दाकोहरूले चिनिहाल्छ आनन्दको दोकान। आनन्दको दोकानकै अपोजिटमा टक्कै यहाँ भित्र छिरेपछि चाहिँ ट्याक्कै यहीँ छ। यसको चाहिँ अहिले फिलहाल चाहिँ कम्प्लिट चाहिँ भएको छैन, तर मान्छेहरू आएर क्लाइन्ट आउँदा चाहिँ काट्ने चाहिँ काटिँदैछ हेर्नु। त्यही हो, आउनुहोस् होला। यो भोलि जान्छ बादमा जति चल्छ त्यति नै। आउनुहोस् होला, एकअर्कालाई सपोर्ट गर्नु पऱ्यो यसरी। सो अब चाहिँ यो होला भित्र हालौँ। अनि आजको भिडियो पनि यतिमै एन्ड गर्न चाहन्छु म। Thank you for watching. अनि लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोस् होला है त। त्यसले झन् मोटिभेट गर्नेछ मलाई। So keep loving, keep supporting. See you guys tomorrow. Bye bye. Bye bye भन्दै।